नमस्कार, कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रिया श्रेष्ठ। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो बजार रेडियो खबरपालिका 88.7 मेगाहर्ज र रेडियो लालीगुराँस 105.2 मेगाहर्ज तथा हाम्रा डिजिटल प्लेटफर्महरूबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो स्थानीय उत्पादन, व्यापार, सेवा र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले हामी हरेक सोमबार र शुक्रबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तपाई सामु उपस्थित हुनेछौँ। हाम्रो अहिलेको बजारको स्थिति कस्तो छ, स्थानीय उत्पादन र सेवाको बजारीकरण कसरी हुँदैछ र भावी पुस्ताले यो पेसामा आउन के गर्नुपर्छ भन्ने विषयमा नै केन्द्रित रहेर आज हामी धनकुटाका व्यापारीहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नका लागि हाल हिजो भर्खरै मात्र फागुन 25 गतेबाट ओपनिङ गरेको मदन चोक स्थित खेमसिङ ढाका एन्ड फेन्सी स्टोरको सञ्चालक तथा धनकुटाको चर्चित कलाकार हुनुहुन्छ हेमु स्मृति चोङबाङ। उहाँलाई हाम्रो बजार कार्यक्रममा हार्दिक स्वागत गरौँ। हाम्रो बजार कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते, हजुर आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ यो खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोर चाहिँ भर्खरै हिजोबाट चाहिँ मैले ओपनिङ गरिरहेको छु।
हजुर हजुर
त्यसैमा म व्यस्त छु।
हजुर। हजुरले एक्लै सञ्चालन गर्नुभएको हो कि हजुरलाई को मार्फत सपोर्टहरू, हजुरको पनि पार्टनरसिपमा हो कि एक्लै नै गरिरहनु भएको छ, त्यो पनि बताइदिनुहोस् न।
म एक्लैले आफैले गरेको हो।
हजुर हजुर। खेमसिङ ढाका स्टोरको सञ्चालक तथा हजुर एउटा चर्चित कलाकारको रूपमा पनि चिनिनुहुन्छ।
हजुर।
हजुरले पहिला नै सबभन्दा पहिले चाहिँ हजुरले कुन गीत गाउनुभएको थियो त्यो पनि बताइदिनुहोस् न।
मेरो चाहिँ सबैभन्दा पहिलो गीत चाहिँ अरूको एल्बमबाट नै मैले चाहिँ गीत गाउन सुरु गरेको।
हजुर
त्यस पछाडि चाहिँ मेरो फर्स्ट एल्बम चाहिँ मनको तारा भन्ने एल्बम चाहिँ 2072 सालमा चाहिँ मैले लन्च गरेको थिएँ।
हजुर
अनि त्यस पछाडि चाहिँ त्यस्तो विशेष एल्बम नै चाहिँ ल्याएको छुइनँ, तर त्यो एउटा गीत एउटा दुईवटा गीतहरू ल्याउने अनि त्यस पछाडि चाहिँ भिडियो बनाउने, युट्युबमा लाउने, त्यस्तै भइरहेछ।
हजुर हजुर। हजुरले मनको तारा गीत थोरै गाइदिनुहुन्छ?
त्यो एल्बमको एउटा गीत गाउँछु है, अलिकति श्रोता हाम्रो दर्शकहरूले रुचाउनु भएको गीत नै गाउँ होला है।
हजुर हजुर।
आठैको बजार छाते ढुङ्गा, आठैको बजार छाते ढुङ्गा, मायालाई कसैले फुलको थुङ्गा, मायालाई कसैले फुलको थुङ्गा, ढाका टोपी तेह्रथुम बजारको, आहै ढाका टोपी तेह्रथुम बजारको, सम्झना छ है माया हजुरको, सम्झना छ है सोल्टी हजुरको। Thank you,
धन्यवाद। कति राम्रो स्वर हजुरको है।
thank you.
खासमा हजुरलाई चाहिँ यो कलाकार क्षेत्रमा छिर्नको लागि चाहिँ कसले हौसला दिनुभयो अथवा हजुरले आफै नै रुचि राख्नु भएको थियो कि, त्यो पनि बताइदिनुहोस् न।
म चाहिँ सानैबाट नै अब यो गीत गाउनु नाच्नु भनेपछि चाहिँ एकदमै मेरो चाहिँ इन्ट्रेस्ट नै त्यो थियो है।
हजुर
सानैबाट अब स्कुलमा पनि गीतहरू गाउने, भागहरू लिने, त्यस्तै त्यस्तै।
हजुर
पछिल्लो समयमा चाहिँ अब म निकै सानो 9-10 वर्षको उमेरदेखि नै यो सङ्गम कार्यक्रमहरू त्यतिखेर धनकुटामा चल्थ्यो।
हजुर हजुर
अनि त्यतिखेर पनि मैले धेरैचोटि आएर चाहिँ गीतहरू गाउँथेँ। त्यस पछाडि चाहिँ त्यसरी त्यसरी नै अब मलाई चाहिँ गीत सङ्गीतप्रति चाहिँ इन्ट्रेस्ट बढ्यो भनौँ न।
हजुर। हजुरलाई यो गीत सङ्गीततिर लानलाई हजुरले स्वयं आफै नै रुचि राखेर गर्नुभएको रहेछ।
हजुर हजुर।
हजुर। हजुरलाई चाहिँ घर परिवारबाट चाहिँ कतिको सपोर्ट भयो यो सङ्गीत लाइनतिर जाँदाखेरि?
अहिलेसम्म एकदमै राम्रो सपोर्ट छ। अब फ्यामिलीको सपोर्ट नै भएन भने त हामीले त्यसरी बाहिर गएर चाहिँ काम गर्नुहरू चाहिँ एकदमै गाह्रो हुन्छ।
हजुर
त्यही पनि छोरी मान्छेलाई विशेष गरेर होइन।
हजुर हजुर हजुर
अब कतिपय ठाउँमा त अब छोरी मान्छेलाई बाहिर जानु हुँदैन,
हजुर
यो क्षेत्र चाहिँ यस्तो यस्तो हो भनेर अलिकति नराम्रो खालको आलोचनाहरू पनि हुन्छ होइन। तर त्यस्तो कलाकारिता क्षेत्रमा केही पनि नराम्रो चाहिँ छैन, तर त्यस्तो छ नि त समाजमा अझै पनि।
हजुर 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 हजुर
अनि त्यो चिजहरूलाई पनि चिरेर भए पनि मेरो फ्यामिलीले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको हो।
हजुर हजुर हजुर। कुनै आलोचनाहरू त्यस्तो भएन?
त्यस्तो छैन छैन, उहाँहरूको सपोर्टले गर्दा नै म अगाडि सहज तरिकाले अगाडि बढेको भनौँ न।
हजुर हजुर हजुर। सबभन्दा पहिले सुरुको फेजमा हजुरलाई के कति कुरामा गाह्रो भयो सङ्गीत क्षेत्रमा छिर्दाखेरि?
सङ्गीत क्षेत्रमा छिर्दाखेरि अब सुरुमा त आर्थिकै कुरा आउँछ होइन, आर्थिकको चाहिँ अलिकति समस्या हो।
हजुर हजुर
अरू कुरा चाहिँ कतिपय कुरा चाहिँ अब आफूलाई सुरु सुरुमा यो सङ्गीतप्रतिको नलेज हुँदैन होइन, अनि मान्छे चाहिँ चिनेको हुँदैन, त्यो ठाउँमा चाहिँ अलिकति दुःख पाइन्छ, पाएँ भनौँ न।
हजुर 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 हजुर
अनि अरू त ठिकै छ,
हजुर। अहिले त हजुरले त नेपालीहरूको मन जित्नु भइसक्यो, सम्पूर्ण महानुभावहरूको मन जितिसक्नुभयो हजुरले, सबै सम्पूर्णले चिन्नुहुन्छ हजुरलाई अहिले।
अझै जित्नु बाँकी नै छ। हजुर,
अनि हजुरलाई कतिको हौसलाहरू मिलिरहेको छ, हजुरलाई चाहिँ यो क्षेत्रमा छिर्दाखेरि कस्तो अनुभव भइरहेछ त्यो पनि बताइदिनुहोस् न।
मलाई त एकदम रमाइलो लागिरहेछ।
हजुर
अब तपाईँको कलाकारिता क्षेत्रमा छिरिसकेपछि चाहिँ यो पनि एउटा नसा जस्तै रहेछ होइन।
हजुर हजुर हजुर
तपाईँको चाहिँ यहाँ कलाकारिता क्षेत्रमा आइसकेपछि कसैले पनि त्यो छोड्नै सक्दैन क्या, यो एउटा नसा हुन्छ नि, त्यस्तै नै हो।
हजुर हजुर
अब यो म कलाकारिता क्षेत्रलाई छोडेर अरू नै केही गर्छु भन्दाखेरि हामीले नसकिने रहेछ होइन।
हजुर
अब कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाउने, साथै अब त्यसमा पनि हरेक कुराहरू आर्थिक कुराहरू जोडिन आउँछ होइन।
हजुर हजुर हजुर
अब कलाकारिता क्षेत्रबाट पनि केही आर्थिकहरू त अब कमाइ पनि राखेको छु होइन। कुनै कुनै ठाउँमा स्टेज प्रोग्रामहरूमा चाहिँ अब बोलाउनु भयो भने जाँदैछु होइन।
हजुर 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 हजुर
अनि त्यसलाई पनि अब घरमै रहँदा र अरू केही नहुँदा चाहिँ केही बिजी व्यस्त भइदिउँ न त भनेर चाहिँ मैले यो खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोर चाहिँ खोल्ने निर्णय गरेको भनौँ न।
हजुर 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 हजुर। यो खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोरमा चाहिँ विशेष गरी के चाहिँ उपलब्ध छ, के सेवाहरू दिनुभएको छ ग्राहकवर्गहरूलाई, त्यो पनि बताइदिनुहोस् न।
विशेष गरेर चाहिँ यहाँ ढाकाको सामानहरू होइन, अनि कल्चरल गरगहनाहरू चाहिँ तपाईँको सबै खालको ढाकाको चाहिँ थान कपडा, साडी, बर्की, लुङ्गी होइन, सर्टहरू, टाई, कोटदेखि लिएर जति पनि ढाकाको सामानहरूबाट बनिने चिजहरू अनि अल्लोको सामानहरू होइन, त्यस्तै गरेर अरू अन्य सामानहरू पनि अनि अन्य जात जातिको चाहिँ ड्रेसहरू पनि बिस्तारै चाहिँ थप्ने विचारमा छु।
हजुर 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 हजुर
र अहिले चाहिँ हाल चाहिँ मैले ढाका अनि गरगहना र सामान्य फेन्सी चाहिँ मैले राखिरहेको छु।
हजुर हजुर
अनि बनाएर अब त्यस्तै कोटहरू हुन्छ होइन, लेहेङ्गा,
हजुर हजुर
अरू अन्य चिजहरू त्यसरी बनाइएको पनि छ भनौँ न।
हजुर
रेडिमेड, आफैले रेडिमेड चाहिँ होइन, तर रेडी बनाइएको सामानहरू पनि पाउँछ।
हजुर हजुर। हजुरको यो खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोरमा विभिन्न थरीको ढाकाको प्रडक्ट आइटमहरू भयो, ढाकाको अब कोटहरू सिलाउनुको लागि भयो, ढाकाको ब्लाउजहरूको लागि भयो, साथसाथै अरू कस्मेटिक प्रडक्ट आइटम भन्नुभयो है हजुरले।
हजुर,
कस्मेटिक प्रडक्ट आइटममा चाहिँ सबै नै एभाइलेबल होला नि हजुरकोमा?
सबै कुरा एभाइलेबल छ।
हजुर। हजुरले चाहिँ यो ढाकाको प्रडक्टहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
म चाहिँ तेह्रथुमबाट नै ढाकाहरू चाहिँ ल्याउँदैछु।
हजुर
के भन्छ, रेशमको धागोबाट बनिएको ढाकाहरू चाहिँ मेरोमा उपलब्ध छ।
हजुर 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 हजुर। हाम्रो हजुर हजुर प्योर हजुर
एकदम राम्रो प्योर होइन, ओरिजिनल तेह्रथुमकै ढाकाहरू चाहिँ मैले राखेको छु।
हजुर हजुर। यो एकदम अब महँगो पनि होला नि त अब प्योर भनिसकेपछि त।
यो ढाकाको सामानहरू चाहिँ अब त्यस्तो सस्तो चाहिँ छैन, तर सस्तो महँगो सबै खालको मैले राखेको छु।
हजुर
अब सबैले महँगो नै मात्रै पनि लाउनु हुँदैन होइन, आफ्नो क्षमता अनुसार मान्छेले लाउने हो नि त।
हजुर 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 हजुर।
अनि सबै खालको सामानहरू चाहिँ मिलाएर राखेको छु।
कस्टमरको अब डिमान्ड अनुसार हजुरहरूले एभाइलेबल गर्नुपर्ने हुन्छ, त्यही भएर अब हाई क्वालिटीको मात्र राखेर पनि भएन।
हजुर,
हजुर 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 हजुर
सबैलाई समेटेर सबैले चाहिँ किन्न सक्ने खालको होइन, अब सस्तो महँगो सबै खालको चाहिँ सामानहरू पाउँछ।
हजुर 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 हजुर। यो खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोरमा चाहिँ खासमा सबभन्दा बिक्री हुने चाहिँ के भइरहेको छ, कुन चिजको आइटमहरू चाहिँ बिक्री भइरहेछ त्यो पनि बताइदिनुहोस् न।
ओभरअल नै अब बिक्री भइरहेछ भनौँ न। यही चिज भनेर तपाईँको सबै चिजहरू पाउँछ होइन।
हजुर हजुर, सबभन्दा धेरै अहिले जाने चाहिँ?
सबैभन्दा धेरै जाने अब यो सिलाम सागमा पनि हो एउटा होइन।
हजुर हजुर हजुर
अब यो एकदमै कम दामको पनि हो होइन। अब नलाई नहुने चिज पनि हो क्या यो चिज चाहिँ प्राय।
हजुर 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 हजुर
अनि अब अहिले स्टुडेन्टहरूले पनि यो प्राय लाउनुहुन्छ कोटमा।
हजुर हजुर
अनि यो चाहिँ बिक्छ, तर अरू चिज पनि त्यस्तो फेरि नबिक्ने भन्ने चाहिँ छैन।
हजुर हजुर, सबभन्दा जाने चाहिँ?
अरू सबैभन्दा धेरै जाने चाहिँ यही सिलाम सागमा नै भनौँ न।
हजुर हजुर हजुर। यो बुनाइ गर्दाखेरि कतिको गाह्रो छ कि सजिलो हुन्छ, त्यो पनि बताइदिनुहोस् न।
यसको गाह्रो त अब कामहरू गाह्रै हुन्छ नि।
हजुर हजुर
अब यसमा सबै कुराहरू चाहिँ मिलाएर बनाउनु पर्यो।
हजुर हजुर
अब यो चाहिँ नौ खालको धागो लाउनु पर्यो होइन।
हजुर
अनि नौताले बनाउनु पर्यो। अनि यसलाई चाहिँ एकदम दह्रो बनाउनु पर्यो।
हजुर हजुर
बाँसहरू चाहिँ एकदम राम्रो खालको खिपेर बाँसलाई चाहिँ हामीले धागोले बेर्ने हो नि त।
राख्नुपर्छ। हजुर हजुर हजुर
अनि त्यसरी गर्दाखेरि जस मेहनत छ यसमा।
हजुर हजुर, धेरै राम्रो रहेछ यसको पनि।
हजुर।
हामीले अब धेरै जसो हामीलाई थाहा हुँदैन नि त यसबारे पनि, यसको पनि धेरै महत्त्व रहेछ, काम धेरै गर्दो रहेछ, जसले लगाउँदाखेरि पनि हुने रहेछ, एकदम आकर्षक पनि छ, राम्रो एकदम, यसको काम पनि राम्रो, आकर्षक पनि धेरै।
धेरै महत्त्व छ। हजुर। हजुर।
यसले चाहिँ व्यक्तिहरूलाई चाहिँ एकदम मृत्युको मुखबाट पनि जोगाउने रहेछ। अब यो कुरा धेरै जसोलाई थाहा पनि छैन, त्यही भएर पनि उहाँहरूले चासो राख्नु भएको छैन।
हजुर।
अब अझै हजुरले अब भनिहाल्नुभयो, मैले पनि भने, अब कतिजनाले चाहिँ अब यसको अब हजुरलाई डिमान्ड गर्नुहुन्छ होला।
हजुर।
धेरै राम्रो लाग्यो, मलाई पनि थाहा थिएन यो त अब लिम्बू जातिहरूले लगाउँछ भन्ने कुरा मात्र थाहा थियो, उहाँहरूको अब कल्चर अनुसार लगाउनु पर्ने एउटा अब कल्चरल अब आइटम होला भनेर सोचिन्थ्यो, तर यसको त अब कारणहरू पनि रहेछ, महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा हजुरबाट थाहा भयो।
हजुर। हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद त्यसको लागि।
तपाईँलाई पनि धन्यवाद।
हजुर, अरू हजुरले चाहिँ अब यो सिलाम साकमा भन्नुभयो नि, यसको ट्रेनिङ पनि गराउनु भएको छ कि?
हजुर। यसको ट्रेनिङ चाहिँ होइन, अब कुनै कुनै साथीहरूले चाहिँ अब सिक्छौँ सिकाउनुहोस् भनेर चाहिँ एक दुईजना चाहिँ आउनुभएको थियो।
हजुर हजुर
अनि ठिकै छ आउनुहोस्, टाइम मिलाएर म सिकाउँछु चाहिँ भनेको छु।
हजुर हजुर। हजुर त एकदम अब चर्चित कलाकार एउटा, अर्को अब घरको सबै सम्पूर्ण कुराहरू पनि सम्हालेर साथसाथै हजुरले खेमसिङ ढाका स्टोर खोल्नुभयो, फ्यान्सी स्टोर खोल्नुभयो, कसरी टाइम म्यानेज गर्नुहुन्छ त्यो पनि बताउनुहोस् न।
हजुर। टाइम त अब आफूले चाहना गर्यो र गर्छु भन्ने हिम्मत चाहिँ हुनुपर्छ।
हजुर
टाइम त म्यानेज भइहाल्छ।
हजुर। हजुरले चाहिँ यो खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोरलाई चाहिँ हजुरले अब आउने दिनहरूमा चाहिँ कहाँ पुर्याउन चाहनुहुन्छ, कहाँ देख्न चाहनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
अब म त धेरै अगाडि बढेको देख्न चाहन्छु नि। अब त्यसको लागि चाहिँ तपाईँहरूले माया गरिदिनु पर्यो होइन।
हजुर हजुर हजुर
सम्पूर्ण हाम्रो चाहिँ के भन्छ ढाका होइन, अनि मन पराउने महानुभावहरूले चाहिँ माया गरिदिनु पर्यो।
हजुर
र अहिले पनि तपाईँको यहाँ दोकानमा मात्रै नभएर मैले टाढा टाढा होइन, काठमाडौँ होइन, अब त्यस्तै धरानतिर धेरै ठाउँहरूमा चाहिँ मैले चाहिँ अब उहाँहरूले त्यो टिकटकमा हेरेर होइन, भिडियोमा हेरेर पनि डिमान्ड गरिराख्नु भएको छ र मैले उहाँहरूलाई होइन कुरियर गरेर चाहिँ पठाइदिइरहेको छु होइन।
हजुर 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 हजुर
त्यस्तै अब उहाँहरूलाई चाहिएको खण्डमा देश विदेशसम्म पनि पठाउने एउटा सुविधा चाहिँ छ।
हजुर हजुर, डेलिभरीको पनि सुविधा दिनुभएको रहेछ।
हजुर, डेलिभरीको चाहिँ सुविधा छ जुनसुकै ठाउँमा पनि।
हजुर हजुर। हजुरकोमा कस्मेटिक आइटम प्लस ढाकाको प्रडक्टहरू भयो, अनि साथसाथै अरू के चिजहरू पनि राख्नुभएको छ?
हजुर। हातले बुनेको बुकी फुलहरू, साथै कागजको फुलहरू, त्यो पैसाबाट बनिने एउटा बर्थडेको अहिले ट्रेन्डिङमा छ नि, त्यस्तोहरू पनि उपलब्ध हुन्छ।
हजुर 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 हजुर
तर त्यसको चाहिँ अलिकति एक दुई दिन अगाडि चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो भने त्यो पनि उपलब्ध गराउन सकिन्छ।
हजुर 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 हजुर
र अन्य सामानहरू अब अहिले तत्काल चाहिँ छैन है, तर केही समय पछाडि चाहिँ अन्य जात जातिको चाहिँ त्यो कल्चरल ड्रेसहरू हुन्छ नि, गरगहनाहरू हुन्छ नि, त्यस्तोहरू पनि राख्ने सोचमा चाहिँ छु।
हजुर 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 हजुर, त्यो त धेरै राम्रो कुरा हो।
हजुर।
हजुरले चाहिँ यो सङ्गीत क्षेत्रमा छिर्नु भएको कति वर्ष भयो त्यो पनि बताइदिनुहोस् न।
सङ्गीत क्षेत्रमा छिरेको त म एक दशक नै भयो ठ्याक्कै। ठ्याक्कै म 72मा चाहिँ मेरो पहिलो एल्बम मनको तारा ल्याएको थिएँ। त्यस पछाडि अहिले 82 भनेपछि ठ्याक्कै एक दशक भयो।
हजुर, सङ्गीत क्षेत्रमा छिर्नु भएको यति लामो समय भएछ हजुरको। सङ्गीत क्षेत्रबाट कतिको आय अर्जन हुन्छ बताइदिनुहोस् न।
आय अर्जन राम्रै हुन्छ, त्यस्तो अब नराम्रो छैन होइन।
आय अर्जन हजुर हजुर
सबैभन्दा राम्रो कुरा चाहिँ तपाईँको चाहिँ श्रोता हाम्रो दर्शकहरूको माया पाएको छु होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर हजुर
साथै आर्थिक रूपमा पनि त्यस्तो केही पनि हुँदैन, कलाकारिता क्षेत्रमा चाहिँ केही छैन भन्ने चाहिँ हुँदैन।
हजुर हजुर
हाम्रो अब मेरो आफ्नै अफिसियल च्यानल छ होइन, हेम स्मृति चोङबाङ अफिसियल च्यानल।
हजुर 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 हजुर
मेरो अहिले चाहिँ पहिलाको गीतहरू चाहिँ अरू नै च्यानलमा मैले लगाएको थिएँ, अनि पछिल्लो समयमा चाहिँ मेरो आफ्नै च्यानल छ, त्यहाँ अब च्यानलबाट पनि राम्रो गीत चल्यो भने त्यहाँबाट पनि आउँछ होइन।
हजुर हजुर हजुर
साथै हामीले चाहिँ अब विशेष कमाउने ठाउँ भनेको चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरूमा, महोत्सवमा अब बोलाउनु भयो भने त्यसरी चाहिँ हाम्रो राम्रो इन्कम हुने हो।
हजुर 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 हजुर
अब उहाँहरूको मायालाई चाहिँ अब सधैँभरि यसरी नै पाइरहौँ अब भन्न चाहन्छु होइन।
हजुर हजुर
अनि अब यो आफ्नो एउटा व्यापार व्यवसाय एउटा एक बाटो छ र अर्को बाटो चाहिँ कलाकारिता क्षेत्रमा छु।
हजुर हजुर
तर अब यो चाहिँ बिजनेस व्यापारले गर्दाखेरि चाहिँ तिम्रो कलाकारितालाई चाहिँ यस्तो यस्तो हुँदैन भनेर चाहिँ अब कसै कसै साथीहरूले प्रश्न पनि गर्नुहुन्छ, तर त्यो चाहिँ आफूले म्यानेज गर्ने हो होइन।
भन्नुहुन्छ। हजुर हजुर हजुर
अब मैले अब एक्लैले हुँदा चाहिँ अलिकति गाह्रो पनि हुन्छ, अनि बहिनीले पनि सपोर्ट गरिराख्नु भएको छ, अनि त्यो हुँदा चाहिँ मलाई सहज नै हुन्छ।
हजुर हजुर हजुर
अब कुनै ठाउँमा चाहिँ कार्यक्रमहरूमा यसो बोलाउनु भयो भने जानुको लागि मलाई समस्या हुँदैन।
हजुर हजुर हजुरलाई आफ्नो परिवारबाट सपोर्ट भएकोले चाहिँ हजुरलाई चाहिँ फ्री नै भयो।
हजुर, सपोर्ट
हजुर चाहिँ एकदम जता पनि स्टेबल हुनुभयो, त्यसमा हजुर खुसी हुनुहुन्छ।
हजुर एकदमै खुसी छु।
हजुरको यो ख्यामसिङ ढाका एन्ड फ्यान्सी स्टोरमा चाहिँ अब हिजो भर्खरै ओपनिङ भयो, हिजोको आजै चाहिँ कस्तो चहल पहल छ त्यो पनि बताइदिनुहोस् न।
हजुर राम्रै छ, राम्रै छ।
हजुर
अब यहीँ म बस्दा बस्दै दुई तिनजनाले फोन गरिसक्नुभयो होइन, राम्रै छ।
हजुर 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 अहिले अन्तर्वार्ता लिँदा लिँदै अब फोन अफ गर्नुपर्ने अवस्था आएको छ, कतिजनाले अब गरिसक्नुभयो होला।
हजुर हजुर हजुर
चहल पहल राम्रै छ।
ठिकै छ, अब त्यस्तो राम्रो पनि नभनौँ होइन,
हजुर हजुर हजुर
ठिकै छ, राम्रै छ भनौँ न, चलेको छ, राम्रै चलेको छ।
जस चलेको छ। हजुर हजुर हजुर
यतिको चाहिँ जस अब यो धनकुटामा खासै ढाकाको उयोहरू त्यति थिएन नि त, अनि मैले पनि त्यही भएर पनि अब यहाँको चाहिँ सेवा सुविधाको लागि पनि मैले ढाका चाहिँ राख्ने मनसाय भएको हो मलाई।
छैन। हजुर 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 हजुर
यो फेरि अहिलेदेखि मात्रै होइन, निकै अगाडिदेखि नै मेरो प्लानिङ चाहिँ थियो, तर भनेको जस्तो ठाउँमा चाहिँ अब ठाउँ नपाएर भनौँ न, अनि अहिले चाहिँ अब सबै कुरा मिलेको हुँदाखेरि अनि यहाँको चाहिँ अब धनकुटा वरिपरि मात्रै नभएर देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ होइन एउटा हामी पनि सेवा दिउँ न त भन्ने हिसाबले पनि मैले चाहिँ गर्नु आँटेको हो।
हजुर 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 हजुर
मलाई यो गरगहनाहरू होइन, अब कुनै ठाउँमा हामीले चाहिँ कति ठाउँमा त म आफैले पनि धेरै दुःखहरू पाएको छु नि त, भनेको जस्तो गरगहनाहरू नपाउने, अनि तपाईँलाई ढाकाको साडीहरू चाहिँ अब खोज्नुको लागि धेरै टाढै जानुपर्ने होइन, अनि त्यस्तोहरू समस्याहरू पनि हुन्थ्यो।
हजुर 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 हजुर
अनि अब यसरी नजिकै हुँदाखेरि त आफै चाहिँ आएर हेरेर छानेर होइन लाउनु पाउँदाखेरि होइन राम्रो हो नि त।
हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ अब यहाँ चाहिँ अब एउटा असुविधा नै थियो नि त ढाकाको ग्राहकहरूले चाहिँ असुविधा।
हजुर ग्राहकहरूलाई चाहिँ सेवा सँगसँगै हजुरले सुविधाहरू दिएर अहिले चाहिँ धेरै राम्रो गर्नुभयो।
हजुर
हजुरलाई चाहिँ अब यो योजना आयो यसरी गर्छु भन्ने हजुरले चाहिँ धेरै राम्रो सोच राख्नुभएकोमा धन्यवाद। अब धनकुटामा अब यो ढाकाको थिएन नै, यो जरुरत पनि थियो, आवश्यकता नै हो।
हजुर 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 धेरैबाट यही कुरा आइराखेको छ, तपाईँले चाहिँ जे होस् राम्रो काम गर्नुभएको छ भनेर भनिराख्नु भएको छ, त्यो हिसाबले पनि म एकदमै खुसी छु, एक्साइटेड छु।
हजुरले राम्रो सोच राख्नुभएको छ। हजुर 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 जति पनि आउनुहुन्छ कस्टमरहरू ख्यामसिङ ढाका एन्ड फ्यान्सी स्टोरमा, उहाँहरूले के भन्नुहुन्छ त त्यो पनि बताइदिनुहोस् न।
हजुर उहाँहरू चाहिँ एकदमै अहिलेसम्म चाहिँ एकदमै सन्तुष्ट भएर नै जानुभएको छ होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ खोज्नुभएको सामानहरू मेरो पसलमा नभए पनि होइन, उहाँहरूले चाहिँ यो खालको भनेपछि मैले चाहिँ अब उहाँहरूलाई उपलब्ध गराइदिन सकेको छु।
हजुर ए, गराइदिनुहुन्छ।
हजुर, गराइदिन सक्छु।
हजुर। यस्तो चाल अब अहिले त विभिन्न अब युट्युबहरूमा जतातता अब मिडियाहरूतिर, सोसल मिडियाहरूमा आउँछ नि।
तपाईँको भिडियोहरूमा, टिकटकमा देखेर चाहिँ यस्तै खालको चाहिँ हामीलाई चाहियो भन्नुहुन्छ नि त।
हजुर।
अनि त्यस्तो भयो भने चाहिँ म उहाँहरूलाई उपलब्ध गराइदिँदैछु।
हजुर। हजुर हजुर। त्यो पनि हजुरले चाहिँ गराउन सक्नुहुन्छ।
हजुर।
हजुर, त्यो पनि धेरै राम्रो कुरा हो। हजुरकै यो खेम्सी ढाका एन्ड फ्यान्सी स्टोरमा चाहिँ आउनुको कारण के हो? किन त्यहीँ आउनु रुचि राख्नुहुन्छ?
अब मैले चाहिँ विशेष गरी चाहिँ अब क्वालिटी चाहिँ एकदम राम्रो नै छ। अब तेह्रथुमको ढाका भनेपछि अब विश्वभर नै प्रख्यात नै भनौँ न।
हजुर। हजुर हजुर।
अनि अब त्यहाँको ढाका भनेपछि प्रायः सबैले मन पराउनुहुन्छ होइन।
हजुर।
अनि त्यही भएर पनि मैले चाहिँ अहिले चाहिँ मैले तेह्रथुमकै ढाकाहरू चलाइराखेको छु।
हजुर हजुर।
अनि अब अहिलेसम्म चाहिँ जति पनि ग्राहकहरूले चाहिँ लानु भएको छ उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ।
हजुर।
अब मेरो लागि चाहिँ त्यही नै ठुलो कुरा हो होइन।
हजुर। हजुर पनि कतिको सन्तुष्ट हुनुहुन्छ ग्राहकहरूसँग?
म सन्तुष्ट नै छु।
हजुरको यो खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोरले दिएको अब अहिले लगानीहरू कति उठेको छ? अब भर्खरै छ हजुरको त?
मेरो अब यो ओपनिङ चाहिँ हिजो भयो, तर मेरो दोकान चाहिँ लगभग लगभग अलिकति अगाडिदेखि नै मैले चलाइरहेको थिएँ नि त।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि अब सबै सामानहरू चाहिँ त्यहाँ मैले लाउन सकेको थिइनँ। अनि त्यही भएर चाहिँ मैले हिजो चाहिँ अब साथीहरूलाई पनि यसो मैले ओपनिङ भनेर चाहिँ हिजोको टाइम राखेको थिएँ।
हजुर हजुर। हजुर हजुर।
अनि त्योभन्दा अगाडिदेखि नै त्यो दोकान चाहिँ सञ्चालन गरिरहेको थिएँ नि त।
हजुर हजुर। हजुर हजुर।
अनि त्यही हिसाबले चाहिँ राम्रै चलेको हो।
लगानी लगाए अनुसार राम्रो चलेको छ।
हजुर, राम्रै चलेको हो। हजुर।
हजुर हजुर।
अब यो एउटै मात्रै भएर पनि होला होइन।
हजुर हजुर।
फेरि अहिले अब त्यो सबैभन्दा मेन कुरा चाहिँ तपाईँको सोसियल मिडियाबाट जाने रहेछ।
हजुर हजुर।
अहिले तपाईँको एकदम टाढा टाढाको मान्छेहरू आउनुहुन्छ।
हजुर।
अनि कहाँबाट थाहा पाउनुभयो भन्दाखेरि चाहिँ उहाँहरूले बिचरा त्यो मदन चोक भनेपछि मदन चोक भनेपछि उहाँहरूले त्यहाँ वरिपरि खोज्दै भए पनि आइपुग्नुहुन्छ।
टिकटक भन्नुहुन्छ होला। हजुर।
अनि मैले चाहिँ कहाँबाट देख्नुभयो भन्दाखेरि प्रायः टिकटकबाट तपाईँको भिडियोमा मैले देखेको भन्नुहुन्छ होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
अनि त्यसरी चाहिँ ग्राहकहरू आइराख्नु भएको छ।
हजुर हजुर। टाढो टाढोबाट आउनुहुन्छ भन्नुभयो, टिकटक मार्फत भन्नुभयो।
हजुर।
एक त हजुर कलाकार हुनुहुन्छ चर्चित, हजुरको अब यो कलाकारिता क्षेत्रले गर्दाखेरि पनि हजुरलाई अब चिन्नु भएर अब पनि आउनु भएको हुन्छ नि।
त्यस्तो चाहिँ फेरि यस्तो भइरहेछ। अब यो मेरो चाहिँ खेमसिङ ढाका भनेपछि चाहिँ त्यो मेरो नामबाट छैन नि त।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ धेरैले मलाई चाहिँ सोधिसक्नुभयो यो चाहिँ यो खेमसिङ ढाका भनेको चाहिँ तपाईँको कोही आफन्तको हो, तपाईँले हाइलाइट गरिदिनु भएको हो, प्रचार प्रसार गरिदिनु भएको हो भन्दै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
अनि होइन मेरै हो भन्दाखेरि अब धेरैले चाहिँ विश्वास गर्नुभएको छैन। तर अब यो चाहिँ मैले नाम चाहिँ अब खेमसिङ होइन, अलिकति युनिक टाइपको नाम होइन।
हजुर। हजुर। हजुर हजुर।
यसको चाहिँ अर्थ चाहिँ के हुन्छ भने ब्युटी या त धेरै सुहाएको भन्ने एउटा अर्थ लाग्छ।
हजुर। हजुर हजुर।
अनि मैले चाहिँ धेरै सर्च गरेर साथीहरूसँग सल्लाह गरेर यो नाम चाहिँ यो लिम्बू भाषाबाटै राखिएको हो।
ए, यो कुन भाषा हो कि? हजुर हजुर। हजुर।
अनि त्यसरी राखिएको हो। अनि अब विशेष गरेर प्राय चाहिँ ढाका पसलको नाम चाहिँ आफ्नै नामबाट धेरैले खोल्नुहुन्छ नि त।
हजुर हजुर।
अनि अब यो त खेमसिङ छ, मेरो नाम त अर्कै छ है।
हजुर। हजुर।
अनि त्यही भएर चाहिँ अब मैले चाहिँ प्रचार प्रसार गरिदिएको जस्तो लाग्दो रहेछ।
कसैको नाममा?
हजुर, कसैको चाहिँ साथीहरूको चाहिँ मैले प्रचार प्रसार गरिदिएको होला भन्ने सोच्नु हुँदो रहेछ धेरैले।
हजुर। हजुर। हजुर हजुर।
अनि अब म चाहिँ सबैजनालाई भन्न चाहन्छु यो खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोरहरू चाहिँ मैले नै सञ्चालन गरेको हो।
हजुर। हजुर।
र जति पनि मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको ढाका, गरगहना, अल्लोको सामानहरू होइन, अनि विभिन्न फ्यान्सी सामानहरू चाहिँ पाइन्छ।
हजुर। हजुर।
तपाईँहरूलाई उपलब्ध छ, आएर चाहिँ तपाईँहरूले चाहिँ भिजिट गर्न सक्नुहुनेछ।
हजुरले हाल अहिले ओपनिङ गर्नुभएको छ हिजो भर्खरै खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोर, साथसाथै सङ्गीत क्षेत्रलाई पनि अगाडि बढाइरहनु भएको छ। हजुरले चाहिँ यो सङ्गीत क्षेत्र अहिले कसरी म्यानेज गरिरहनु भएको छ?
अब अहिले गीतहरू चाहिँ भर्खर भर्खर चाहिँ अब लिम्बू भाषाको चाहिँ एउटा पालम चाहिँ भर्खरै रेकर्डिङ चाहिँ काम सकिएको छ होइन।
हजुर। हजुर हजुर। हजुर।
अनि यो चाहिँ म्युजिक भिडियो चाहिँ बनाउनु बाँकी छ, अब त्यसको चाहिँ पनि तयारी गर्दैछु।
हजुर हजुर।
अब मैले चाहिँ फेरि प्राय म्युजिक भिडियो अब गीत चाहिँ रेकर्डिङ चाहिँ काठमाडौँमै हुन्छ मेरो, तर म्युजिक भिडियोहरू चाहिँ प्रायः मैले धनकुटा एरियामै गरिरहेको छु।
हजुर हजुर। हजुर। हजुर।
अब यो पालमको पनि सुटिङ चाहिँ यतै गर्ने चाहिँ सोचमा छु हैन।
हजुर हजुर।
त्यस्तै छ अहिले।
हजुर। खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोरमा हजुरले कति समय दिनुहुन्छ त्यो पनि बताइदिनुहोस् न। बिहान कति बजेदेखि आउनुहुन्छ?
बिहान यहाँ चाहिँ म बिहानदेखि बेलुकासम्म नै रहन्छु म।
हजुर हजुर। सेवा दिइरहनु भएको छ।
हजुर, बिहानदेखि बेलुकैसम्म मैले सेवा दिइराखेको छु।
हजुर हजुर। रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूले हामीलाई विभिन्न डिजिटल प्लेटफर्महरू मार्फत हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। धेरै मध्येले हजुरले जस्तै एउटा म पनि कलाकार हुन्छु भनेर रुचि राख्नु भएको होला, उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
कलाकारिता क्षेत्रमा आउन चाहने अब पछिल्लो पुस्ताको चाहिँ भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सङ्गीत क्षेत्रमा चाहिँ आउनुको लागि चाहिँ अब पहिला चाहिँ राम्रो सङ्गीतको चाहिँ नलेजहरू लिएर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर। अनि हजुरले अब यस्तै खेमसिङ ढाका एन्ड फ्यान्सी स्टोर जस्तै अब म पनि अब धनकुटामा यसरी खोल्छु भनेर हजुरले गर्नुभयो, अब हजुर सफल व्यक्तित्व बन्नुभयो। अरू थुप्रै व्यक्तित्वहरूले, उद्यमीहरूले पनि हजुरले जस्तै म पनि यसरी ढाकाको प्रडक्टहरू खोल्छु यसरी भनेर भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ? उहाँहरू पनि हजुर जस्तै इच्छुक हुनुहुन्छ, उहाँहरूले पनि हजुरसँग साथ सपोर्ट लिएर हजुरले जस्तै ढाका स्टोर खोल्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ के हौसला दिनुहुन्छ, सन्देश के दिनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
अब सफल नै पनि अहिले भइहालेको छुइनँ होइन, म पनि सिक्दैछु।
हजुर हजुर।
म के चाहिँ भन्छु भने म सिक्दैछु र मैले जानेको कुराहरू चाहिँ अरूलाई पनि अब यदि इच्छुक हुनुहुन्छ, यो के हो, कसरी हो, के हुन्छ, कसरी हुन्छ, गर्दा हुन्छ कि हुँदैन खालको एउटा दोधारमा हुनुहुन्छ भने चाहिँ म त्यसकोमा चाहिँ अब साथ सपोर्ट दिन सक्छु र मैले जानेको केही कुराहरू चाहिँ उहाँहरूलाई पनि सेयर गर्न सक्छु।
हजुर। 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 यस्तै हजुरले जस्तै सोच राख्नुभएको व्यक्तित्वहरूको लागि चाहिँ हजुरले अब हौसला के दिनुहुन्छ?
अब अहिलेको चाहिँ तपाईँको कस्तो छ भने एउटा जे कुराको पनि एउटा ट्रेन्डिङ नै चल्ने हो होइन।
हजुर हजुर।
पहिला पहिला त्यस्तो धेरै थिएन, अहिले पछिल्लो समय चाहिँ यो टिकटक एउटा फेसबुकले गर्दाखेरि चाहिँ खासमा चाहिँ यो हाम्रो जातीय जुनसुकै जात जातिहरूको चाहिँ वेशभूषा होइन, ड्रेसहरू चाहिँ त्यसरी पनि अहिले अलिकति धेरै चाहिँ चल्नु गएको जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर। हजुर हजुर।
किनभने पहिला पहिला त्यति साह्रो थिएन, थियो तर यति धेरै थिएन।
हजुर।
किनभने अहिले त तपाईँको त ढाकाको चाहिँ होइन, ढाका स्टोरहरू, ढाकाको चाहिँ तपाईँको फ्यान्सीहरू त यति धेरै छ कि त्यो च्याउ जतिकै नै छ।
हजुर। हजुर।
अब त्यसमा चाहिँ कम्पिटिसन पनि छ होइन, अब जसले राम्रो प्रोडक्टहरू ल्याउन सक्छ उसैको जाने हो।
हजुर। हजुर। हजुर हजुर। हजुर।
अहिले तपाईँको फेरि सबै कुरा चाहिँ यहाँनिर बसेरै चाहिँ सबै कुरा चाहिँ आउनुपर्छ, लिनुपर्छ भन्ने नै हुँदैन। अहिले चाहिँ तपाईँको ठ्याक्कै टिकटकमा देखेर, फोटोमा देखेर पनि अब कति चाहिँ टाढा टाढाबाट पनि यो चिज चाहिँ मलाई मन पर्यो, यो चाहिँ मलाई चाहियो, लु मलाई कसरी हुन्छ पठाइदिनुहोस् भन्ने खालको कस्टमरको डिमान्ड अनुसार चाहिँ हामीले चल्नुपर्ने हुन्छ।
हजुर हजुर। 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 कस्टमरको डिमान्ड अनुसार। हजुर हजुर।
अनि त्यसरी गर्दाखेरि चाहिँ अहिले धेरै प्रतिस्पर्धा पनि छ, अनि तर क्वालिटीहरू राम्रोसँग दिन सक्यो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर हजुर। अब अन्त्यतिर आगामी योजनाबारे पनि सुनौ न हजुरको व्यवसाय बारेमा।
हजुर। व्यवसाय बारेमा त त्यही हो, अब मेन चाहिँ मेरो ढाका चाहिँ अब यो धनकुटा बजारमा नभएको कारणले अब यहाँको चाहिँ जति पनि ढाकाको चाहिँ होइन, ढाका लाउनु चाहने मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको एउटा सेवा सुविधाको लागि साथै अब पछाडि चाहिँ म विभिन्न जात जातिको अन्य जातिहरूको पनि एउटा कल्चरल ड्रेसलाई चाहिँ जोडौँ भन्ने एउटा योजना छ मेरो।
हजुर। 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 हजुर, आजको कार्यक्रममा आउनुभयो, हजुरको अनुभव र प्रेरणाले अन्य उद्यमीहरूलाई पनि सफल बन्न र उच्च शिखरमा चढ्नका लागि मद्दत गर्नेछ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र यो खबर पालिका मिडियालाई पनि म धेरै धेरै धन्यवाद र जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते, सेवारो भन्न चाहन्छु।
हवस् त, आजको कार्यक्रम हाम्रो बजार यहीँ सकिन्छ। हामी हरेक सोमबार र शुक्रबार पुनः यही समयमा आउनेछौँ अर्को उद्यमीको सफलताको कथा लिएर। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने खबरपालिका मिडियाको टोलीलाई धेरै धेरै धन्यवाद र कार्यक्रम हेर्ने र सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म रिया श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।